आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस हो। हामीले सन् 1990मा, 2045मा र 2072मा निकै ठुल्ठुला भूकम्पहरू बेहोरेका छौँ। धेरै धनजनको क्षति भएको छ। म यी भूकम्पहरूमा शहादत हुनुभएका, मृत्यु भएकाहरूप्रति श्रद्धासुमन पहिला अर्पण गर्न चाहन्छु र जनधनको क्षति भएको, परिवारजन गुमाउनु भएकाहरूप्रति हार्दिक सहानुभूति पनि प्रकट गर्न चाहन्छु। जलवायु परिवर्तन अर्को एउटा यस्तै विपद हो। विश्वका अन्य देशको दाँजोमा भूकम्प जोखिमको दृष्टिकोणले हेर्दाखेरि हाम्रो नेपाल चाहिँ 11औं स्थानमा पर्छ। तर जलवायु परिवर्तनको जोखिमको अवस्था हेर्ने हो भने हामी चौथोमा छौँ र बाढीबाट हुने जोखिमको अवस्था हेर्ने हो भने हामी 13औंमा छौँ विश्वमा। यो हिसाबले हामी विपदबाट असाध्यै धेरै जोखिममा छौँ। अझ बाढी पहिरोको जोखिम त जलवायु परिवर्तनले अझै धेरै बढाउँछ। हाम्रो भौगोलिक अवस्था र मानव निर्मित कामले गर्दा हामीलाई एकदमै धेरै जलवायु परिवर्तनबाट जोखिमयुक्त देश बनाएको छ। भूकम्पलाई रोक्न सकिँदैन, यसको क्षति कम गर्न सकिन्छ। राम्रोसँग भौतिक संरचनाहरू बनाउँदाखेरि क्षति कम हुन्छ। तर जलवायु परिवर्तनको गतिलाई चाहिँ धीमा गर्न पनि सकिन्छ र यसबाट हुने क्षतिलाई कम गर्न पनि सकिन्छ, हामी अगाडि नै सचेत भयौँ भने। अझ जलवायु परिवर्तनले त फाइदा पनि दिन्छ कहिलेकाहीँ, त्यो फाइदालाई पनि समेट्न सकियो भने अझ राम्रो हुन्छ। मैले आजको विशेष समयमा यही विषय उठान गर्न अनुमति चाहन्छु अध्यक्षज्यूबाट। हाम्रो देश चाहिँ अब मालदिप्स जस्तो देशको भूभाग नै नरहने भन्ने त हुँदैन होला, तर पनि 3 दशकदेखि चाहिँ अनुमान नै गर्न लगाउन नसक्ने गरी मौसम परिवर्तन हुने, लामो सुक्खा खडेरीहरू हुने, छोटो समयमा धेरै पानी पर्ने, नयाँ खालका रोग किराहरूको प्रकोप हुने, अब नदी खानेपानीका स्रोत र नदीका स्रोतहरू सुक्दै जाने, यी धेरै हदसम्म जे जति हामीले विपदहरू देखिरहेका छौँ यो जलवायु परिवर्तनकै मुख्य कारण चाहिँ जलवायु परिवर्तन नै हो र यसको नकारात्मक असर नै हो भनेर विश्लेषणहरूले देखाउँछ। नेपालमा सबै क्षेत्र जलवायु परिवर्तनको जोखिममा परेको छ, सबै क्षेत्रलाई यसले नकारात्मक असर पार्छ। तर विशेष गरिकन हेर्ने हो भने कृषिमा, त्यसपछि हाम्रो स्वास्थ्यमा, खानेपानीमा, ऊर्जामा, भौतिक निर्माणमा र सुरक्षा क्षेत्रमा चाहिँ जलवायु परिवर्तनले सबैभन्दा धेरै असर पारेको, नकारात्मक असर पारेको देखिन्छ। कृषिमा चाहिँ धेरै लामो सुक्खाले गर्दाखेरि र नयाँ प्रकारका रोग किरा झारले गर्दाखेरि कृषिको उत्पादन खर्च एकदमै बढ्दो छ र उत्पादकत्व एकदमै घटिरहेको अवस्था छ। खानेपानीको अभावले महिला र किशोरीहरूको समयको ठुलो हिस्सा खानेपानीको जोहो गर्दैखेरि जान्छ र कति गाउँहरू त अब उठेर अन्तै सर्ने पनि बेला भइसकेको छ। स्वास्थ्यमा नयाँ रोगहरू बढ्दो छ। त्यसपछि यो रोगको पनि प्रतिरोधात्मक क्षमता पनि बढ्दै गरेको चाहिँ देखिन्छ। वातावरण हामीलाई थाहा छँदैछ, सासै फेर्न अप्ठ्यारो हुने स्थिति भएको छ। बाढी पहिरोले प्रत्येक वर्ष चाहिँ हाम्रोमा जनधनको क्षति भइराखेको छ। ऊर्जामा अहिले हामी प्रशस्त लगानी गरिरहेका छौँ, तर हामीलाई थाहा छैन 50 वर्ष पछाडि त्यो खोलामा पानी हुन्छ कि हुँदैन, पानी रहन्छ कि रहँदैन। अनि अहिले हामीले लगानी गरेको 50 वर्ष पछाडि के हुन्छ भन्ने हामीलाई अहिले अनुमान मात्रै गर्न हामी सक्छौँ। विपद व्यवस्थापन र न्यूनीकरणमा धेरै खर्च भइरहेछ। यो सबै जे जति प्रतिकूल असरहरू हामीले देखिराखेका छौँ यो नितान्त रूपमा बढ्दै गइरहेको छ, अझ घट्ने भन्दाखेरि पनि। अब वातावरण मन्त्रालयले 2004 सालमा गरेको अध्ययनले भन्छ अहिलेको हिसाबमा जलवायु परिवर्तनकै कारणले हाम्रो देशले चाहिँ कुल गार्हस्थ उत्पादनको लगभग 2% प्रति वर्ष चाहिँ गुमाइरहेको अवस्था चाहिँ छ, जुन चाहिँ हाम्रो समृद्धिको सपना, सुखी नेपालीको सपना को तगारो हो भन्छु मैले। र यसलाई चाहिँ दुध दोहेर के भन्छ त्यो प्वाल भएको गाग्रीमा दुध दोह्यो भने अट्दैन, डोकोमा दुध दोह्यो भने अट्दैन भन्ने जुन हाम्रो एउटा प्रचलन छ, भनाइ छ, त्योसँग ठ्याक्कै मिल्छ। किनभने जलवायु परिवर्तनले हामीलाई चाहिँ दिनदिनै खोक्रो बनाउँदै गइरहेको अवस्थामा हामी ठुला ठुला भौतिक संरचनाहरू निर्माण गरेर ठुलो ठुलो चाहिँ उद्योग धन्दा खोलेर देश विकास गर्छौँ भन्दाखेरि यो चुहिएको जस्तो चाहिँ अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जलवायु परिवर्तनमा अहिले जे जति काम गरिराखेका छौँ त्योभन्दा असाध्यै धेरै गर्नुपर्ने आवश्यकता म औल्याउन चाहन्छु।
यो जलवायु परिवर्तन चाहिँ विकास र वातावरणको मात्रै होइन, राजनीतिक एजेन्डा पनि भएको छ। किनभने पहिला देश विकास जसले गरे उनीहरूले चाहिँ वातावरणमा सन्तुलन नपुर्याइकन विकास गर्दाखेरि हामीले र सारा विश्वले नै यसको चाहिँ कस्ट बेहोर्नु परेको चाहिँ हामीले देखेका छौँ, जानेका छौँ, भोगेका छौँ। यो समस्या चाहिँ हामीले गरेको समस्या त होइन, तर यसो भनेर मात्रै सुख छैन, किनभने हामी प्रत्यक्ष रूपमा प्रभावित भइरहेका छौँ। अरूलाई गाली गरेर मात्रै पनि हुने समस्या छैन। नेपालले, विशेष गरी नेपाल सरकारले थुप्रै अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा पनि हस्ताक्षर गरेको छ, थुप्रै प्रतिवेदन अध्ययनहरू पनि बनाएको छ, राष्ट्रिय अनुकूलन योजना पनि बनेको छ। तर यसो हेर्दाखेरि चाहिँ जति मन्त्रालयहरूबीच समन्वय हुनुपर्थ्यो र प्रभाव देखिने गरी काम हुनुपर्थ्यो, त्यो काम अहिलेसम्म हुन सकेको अवस्था चाहिँ छैन। हामी कतै प्रतिवेदनमै मात्रै रमाइरहेका छौँ कि सङ्ख्यामा मात्रै रमाइरहेका छौँ कि जस्तो पनि बेला बेला लाग्छ। यसमा पनि मैले चाहिँ सरकारको ध्यानाकर्षण गराउन चाहेँ। गत महिना पोल्यान्डमा भएको युएनएफसिसिसीको बैठक थियो, जुन चाहिँ युनाइटेड नेसन्सको यो फ्रेमवर्क अन क्लाइमेट चेन्जको बैठक हो। त्यसमा चाहिँ सधैँ राष्ट्र प्रमुखलाई बोलाइँदैन, तर यसपालि हाम्रो देशको राष्ट्र प्रमुख सहित थुप्रै देशका राष्ट्र प्रमुखहरू भेला हुनुभएको थियो र राष्ट्रपतिबाट भएको त्यो सहभागितामा राष्ट्रपतिज्यूले, हाम्रो देशको सम्माननीय राष्ट्रपतिज्यूले प्रत्यक्ष रूपमा तीनटा मुख्य बुँदाहरूलाई त्यहाँ उठान गर्नुभएको थियो। एउटा भनेको हाम्रो देशले आफूले नगरेको तर अरू विकसित देशले गरेको गल्तीबाट हामीले चाहिँ यो समस्या भोगिराखेका छौँ। त्यसले गर्दाखेरि ज्ञान, सिप र क्षमता, रिसोर्स, स्रोत कोले चाहिँ हामीलाई यसको ठुलो चाहिँ आवश्यकता परेको छ। त्यसमा चाहिँ अन्तर्राष्ट्रिय समुदायले चाहिँ चनाखो भएर सहयोग गर्नुपर्ने आवश्यकता छ भन्ने खालको कुरा उठाउनु भएको छ भनेदेखि अर्को उहाँले उठाउनु भएको सवाल भनेको चाहिँ हाम्रो देशमा यो बाढीबाट तलतिर, बिचमा फेरि पहिरोबाट अनि माथि चाहिँ हिमालयमा जसरी हिउँहरू पग्लिराखेको छ, यो समस्या समाधान गर्दा गर्दै हामीलाई परीक्षण गर्ने, हामीलाई चाहिँ अनुसन्धान गर्ने मौका पनि छ। त्यसमा पनि हामी सकारात्मक रूपमा लाग्नुपर्ने खालको कुराहरू उठाउनु भएको छ। अब रमाइलो कुरा के छ भने राष्ट्र प्रमुखले, राष्ट्रपतिज्यूले त्यहाँ बिजुली गाडी चढेको सन्दर्भ, चलाउन थालेको सन्दर्भले चाहिँ नेपाललाई निकै चनाखो रूपमा सबैले चाहिँ सराहना गरेर जलवायु परिवर्तनको गतिलाई कम गर्नको लागि नेपालको राष्ट्रपतिले बिजुली गाडी चढ्नु भएको यो सन्दर्भ चाहिँ निकै चाखपूर्वक हेरेका र सबैले सराहना गरेको विषय पनि भएको थियो। तर त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलनमा गरेका कुराहरू चाहिँ जबसम्म हाम्रो सरकारले फलोअप गर्दैन, जबसम्म काम गर्दैन, तबसम्म चाहिँ यो कुराले चाहिँ गति लिँदैन। हामीले प्रभाव देखिने गरिकन काम गर्नुपर्छ र सन् 1900 अब 2020मा चाहिँ हुने अर्को सम्मेलनमा हामीले के गर्यौँ यो बिचमा भनेर हामीले देखाउन सक्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ हामीले अहिले पनि कृषि, वन, वातावरण, अहिले त वन र वातावरण एउटै भएको छ, र त्यसपछि खानेपानी, ऊर्जा जस्ता अति संवेदनशील क्षेत्रहरूमा चाहिँ समन्वय गरेर देखिने गरिकन प्लान बनाएर काम गर्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ। अब के गर्न सकिन्छ त भन्ने विषयमा मुख्य गरी हामीले तीनटा कुरा गर्छौँ। एउटा भनेको जलवायु परिवर्तनले गर्ने नकारात्मक असरको प्रभावलाई, नकारात्मक असर हुनुभन्दा अगाडि नै त्यसको गतिलाई चाहिँ कम गर्ने भन्छौँ। त्यो गतिलाई कम गर्नको लागि चाहिँ विशेष गरिकन वृक्षारोपण, वनले साह्रै ठुलो सहयोग गर्छ, यसले कार्बनलाई पनि सिञ्चित गर्छ, वातावरणहरू चाहिँ स्वच्छ बनाउँछ, यसको साथसाथै माटोको सुरक्षा गर्छ। त्यो भएर वनको क्षेत्रमा ठुलो काम गर्नुपर्ने देखिएको छ। भौतिक पूर्वाधार निर्माण गर्दाखेरि वातावरण मैत्री, विशेष गरिकन जलवायु परिवर्तनलाई को नकारात्मक असरलाई यसले कसरी न्यूनीकरण गर्छ भनेर चाहिँ एउटा मापदण्ड बनाएर काम गर्नुपर्ने जरुरी देखिएको छ। अहिले निजगढको हामी धेरै कुरा गर्छौँ, निजगढको विमानस्थल निर्माणको, तर स्थानीय तहमा डोजर चलाएर बनेका थुप्रै सडकले कति धेरै वनको क्षति भएको होला, त्यतातिर हामीले हेरेका छैनौँ। डोजर जस्तो चाहिँ एकदम बिना प्राविधिक ज्ञान प्रयोग गर्ने यो परम्परालाई पनि रोक्नुपर्ने चाहिँ जरुरी छ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ मलाई अहिले यहाँ प्रस्तावै गर्न मन लागेको छ, सिंहदरबारबाटै हामी सुरु गर्न सक्छौँ। त्यो भनेको अब चाहिँ एउटा मान्छे चढ्ने, यो काठमाडौँको बाटोमा एउटा मान्छे चढ्नको लागि ठुलो जीप हामीले दिने गरेका छौँ सबैलाई, विशेष गरिकन सचिव, सहसचिवहरूलाई र हाम्रो चाहिँ मन्त्रालयको सचिवालयहरूलाई। यो काम चाहिँ रोक्नुपर्छ। अब चाहिँ यो जति पनि हाम्रो गाडीहरू दिन्छौँ त्यसलाई चाहिँ बिजुलीबाट चल्ने गरिकन त्यसमा कन्भर्ट गर्ने, वैकल्पिक ऊर्जाको सकेसम्म बढी प्रयोग गर्ने र ठुला गाडीहरू पुलमा राख्ने, टाढा जाँदाखेरि आवश्यकता हुन्छ त्यसको लागि प्रयोग गर्ने अथवा प्रोभिन्समा हाम्रो चाहिँ प्रोभिन्समा र स्थानीय तहमा पठाउने त्यो गाडीहरू, किनभने त्यहाँ बढी आवश्यकता हुन्छ।